दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल क्रिकेट टिमले खेल्ने विश्वकप भारतको वानखेडेको स्टेडियममा रहेको छ र वानखेडेको पिच र मैदानको अवस्था कस्तो रहनेछ। नेपाल क्रिकेट टिमले पहिलो पटक मुम्बईको ऐतिहासिक वानखेडे स्टेडियममा खेल्न लागिरहेको छ। आईसीसी T20 विश्वकप 2026 यो मैदानमा उत्रनु नेपालको लागि एउटा अद्भुतपूर्व अवसर र कठिन अग्नि परीक्षा पनि हुन जानेछ। दर्शक महानुभाव, यसै कारणले गर्दाखेरि पनि यो विषयमा मैले आजको भिडियोमा चर्चा गर्नेछु। वानखेडेको पिच र मैदानको अवस्था, टस र ड्यू फ्याक्टरको भूमिका कस्तो रहन सक्छ र जितको लागि आवश्यक रणनीतिक योजनाहरूको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शक महानुभावहरू, भारत र श्रीलंकामा हुन लागेको T20 विश्वकपमा नेपालले केवल प्रतिस्पर्धी खेल पस्कनु मात्र पर्याप्त छैन, किनभने नेपालले यसअघि दुई पटक विश्वकप खेलिसकेको छ र नेपाल कुनै पनि नयाँ टोली पनि होइन। त्यसैले पनि 2026 को विश्वकपमा भाग लिनको लागि मात्र नभई नेपाली क्रिकेटको विकासलाई नयाँ उचाइमा पुर्याउन र विश्व क्रिकेटमा आफ्नो बलियो उपस्थिति प्रमाणित गर्न पनि अब टेस्ट राष्ट्रहरू विरुद्ध जित निकाल्नु अपरिहार्य भइसकेको छ। र यदि नेपालले निडर भएर आफ्नो स्वाभाविक र आक्रामक खेल पस्कन सकेको खण्डमा यसले विश्व क्रिकेटका दिग्गज टोलीहरूलाई पनि स्तब्ध पार्ने मात्र होइन, नेपालमा क्रिकेटको पूर्वाधार र व्यावसायिक विकासको गतिलाई समेत तीव्र रूपमा अघि बढाउने पक्का पक्की देखिन्छ। त्यो कारणले गर्दा विश्वकपमा यो पटक उपस्थिति मात्रै नभइकन जित हासिल गर्दै इतिहास रच्न पनि जरुरी छ जस्तो मलाई लाग्छ। दर्शक महानुभाव, आज भने विशुद्ध नेपाल क्रिकेट टिमले खेल्ने T20 विश्वकप 2026 मा जुन वानखेडेको पिचमा खेल्दैछ र यसको बारेमा मैले चर्चा गर्दैछु। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, यो मैदानको इतिहास हेर्दा पिचको प्रकृति र उच्च रन बन्ने तथ्याङ्कलाई हेर्दा यहाँको परिस्थिति कन्डिसन नेपालको लागि निकै नै चुनौतीपूर्ण देखिएको छ। विशेष गरी नेपाल जस्तो एसोसिएट राष्ट्रको लागि इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटली सम्मिलित कठिन समूह सीमा रहेको छ र वानखेडेको यात्रा नेपाललाई सहज भने हुनेवाला पक्कै पनि छैन। जुन प्रकारले नेपाली फ्यान्सहरूले सोचिरहेका छन्, जुन प्रकारको नेपाली खेलाडीहरूले पनि सोचिरहेका होलान्, त्यो प्रकारको सहज कन्डिसन भने पक्कै पनि नेपाललाई हुने छैन। नेपालले फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्दै यात्रा सुरुवात गर्नेछ। त्यसपछि क्रमशः इटली, वेस्ट इन्डिज र स्कटल्यान्डको सामना गर्नुपर्नेछ। वानखेडेमा नेपाली टोलीको ध्यान केवल उत्साहमा मात्र सीमित नभई उत्कृष्ट तयारी, मानसिक दृढता, परिस्थितिलाई चाँडै आत्मसात गर्ने क्षमता र सशक्त रणनीतिमा केन्द्रित पनि हुनुपर्ने जरुरी देखिन्छ। अब त्यहाँको पिच र मैदानको अवस्थाको बारेमा धेरै अनभिज्ञ पनि छन्। हामीले पनि यसबारे केही जानकारी लिने प्रयास भने पक्कै पनि गरेका छौं। सीमित ओभरको क्रिकेटमा वानखेडेलाई ब्याटरहरूको लागि ब्याटिङ प्याराडाइज मानिन्छ। दर्शकवृन्द, यहाँको पिचमा प्रयोग गरिएको रातो माटोको कारण बलमा राम्रो बाउन्स पेस र क्यारी प्राप्त हुन्छ। यस्तो अवस्थामा बल ब्याटमा राम्रोसँग आउने भएकाले ब्याटरहरूले पनि सुरुवाती ओभरदेखि नै आत्मविश्वासका साथ स्ट्रोक प्ले गर्न सक्ने देखिन्छ। दर्शकवृन्द, तथ्याङ्क अनुसार यहाँ T20Iमा औसत स्कोर 197 देखि 200 रनको हाराहारीमा छ। यस मैदानमा 180, 190 रनको स्कोर पनि सुरक्षित मानिँदैन, सजिलै चेस हुने गर्छ। सन् 2016 को T20 विश्वकपमा इङ्ल्यान्डले दक्षिण अफ्रिकाले दिएको 230 रनको विशाल लक्ष्य पछ्याउँदै जित दर्ता गरेको थियो। त्यसको प्रमुख उदाहरण पनि छ। छोटो बाउन्ड्री र तीव्र गतिको आउटफिल्डले गर्दा यहाँ बलरहरूको लागि निकै कठिन हुनेवाला देखिन्छ। अब टस र ड्यू फ्याक्टरको भूमिका के रहन्छ त भन्ने बारेमा पनि केही जानिहालौं। यहाँ दोस्रो ब्याटिङ गर्ने टोलीलाई केही बढी फाइदा हुने देखिन्छ। अन्तर्राष्ट्रिय T20मा 55.56% खेल लक्ष्य पछ्याउने टोलीले जितेका छन्। दर्शक महानुभावहरू, विशेष गरी साँझको खेलमा ड्यू फ्याक्टर शीतले गर्दा दोस्रो इनिङ्समा बलिङ गर्न कठिन हुन्छ। वानखेडेको स्क्वायर बाउन्ड्री 64 देखि 68 मिटर र स्ट्रेट बाउन्ड्री 68 देखि 82 मिटरसम्मको मात्रै रहेको छ। ब्याटरहरूको लागि भने एकदमै फाइदा रहनेछ। मिस टाइमिङ भएका सटहरू पनि बाउन्ड्रीमा परिणत हुने सम्भावना देखिन्छ भने यस्तोमा टसको निर्णय र परिस्थिति अनुसारको तत्काल निर्णय लिन सक्ने क्षमता नै नेपालको लागि निर्णायक हुन सक्नेछ। यसमा नेपाली खेलाडीहरूले काम पनि गर्नुपर्ने देखिन्छ। यस्तै विपक्षी टोली विरुद्ध रणनीति के हुनुपर्छ? समूह सीमा रहेको विपक्षी टोलीहरू इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली नेपालको लागि प्राविधिक र मानसिक दुवै रूपमा फरक र उत्तिकै कठिन चुनौती हुनेछन्। यो समूहका दुई शक्तिशाली टोलीहरू इङ्ल्यान्ड र वेस्ट इन्डिज दुई दुई पटक T20 विश्वकप जित्न सफल भएका टोलीहरू रहेका छन्, जसले गर्दा उनीहरूको पावर हिटिङ क्षमता र ठूला मञ्चमा खेल्ने अनुभव नेपालको लागि सबैभन्दा ठूलो बाधा बन्न सक्नेछ। यसमा नेपालले पनि काम गर्नुपर्ने हुन्छ। निर्धक्कको साथ प्रेसर उनीहरूलाई दिनुपर्नेछ, नेपालले आफूले लिनुपर्ने छैन। आफूले भन्दा पनि उनीहरूलाई प्रेसर दिनुपर्छ। उनीहरू पनि नेपालसँग पहिलो पटक खेल्दैछन्। नेपाल जस्तो नयाँ टोलीसँग र एसोसिएट नेसनसँग खेल्दाखेरि उनीहरूलाई दबाव हुनु पर्यो। यसमा चाहिँ धेरै भिन्नता छ, तर नेपालले यो दबाव महसुस गर्नु भएन भन्ने कुरा मात्रै हो। उनीहरूले पावर प्लेमा आक्रामक सुरुवात गर्नेछन् र सुरुवातदेखि नै दबाव राख्ने कोसिस गर्नेछन्। त्यसमा चाहिँ नेपालले विकेट चट्काएर चाहिँ ब्याटरहरूलाई दबाव दिनुपर्नेछ र नेपालले पनि पावर प्लेमा आक्रामक सुरुवातको प्रयासमा चाँडै विकेट फाल्ने र मध्यक्रमका ब्याटरहरूले ठूलो सट खेल्न नसक्ने र त्यस्तै गरेर ठूलो सट खेल्छु भन्दा भन्दै आउट भएर जाने त्यस्तो खालको गल्तीहरू चाहिँ यहाँ कमै मात्रामा गर्नुपर्ने हुन्छ। नेपालको टियु मैदान जस्तै आकारको मैदान छ। यसमा चाहिँ नेपाली ब्याटरहरूले पनि मौका पाएको खण्डमा हार्ड हिटिङ गर्न सक्ने क्षमता राख्नुपर्ने हुन्छ। एबिलिटी भएको खेलाडीहरू त छन्, तर उत्कृष्ट प्रदर्शन गर्दै ब्याटिङ गरेको खण्डमा ठूलो टार्गेट प्रस्तुत गर्न सक्नुपर्नेछ भने लक्ष्य पछ्याएको खण्डमा पनि आवश्यकता अनुसार हिटिङ गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, अब भारतको विशाल रंगशाला र क्रिकेट प्रतिको त्यहाँको चरम क्रेजका बीच खेल्नु कुनै पनि टोलीका लागि मनोवैज्ञानिक रूपमा चुनौतीपूर्ण त पक्कै पनि हुन्छ। मिडियाको निरन्तर निगरानी र विश्वस्तरीय प्रतिद्वन्दीहरूको उपस्थितिले खेलाडीहरूमाथि एक किसिमको दबाव सिर्जना हुनु पनि स्वाभाविक नै मानिन्छ। तर नेपालले दबाव लिनु भएन, यति नै कुरा हो हामी सबैले जान्ने कुरा चाहिँ। नेपालको लागि भने यो दबाव समस्या नभएर एउटा ठूलो शक्तिको रूपमा परिणत हुने देखिन्छ। मुम्बईमा स्थायी रूपमा बसोबास गर्ने करिब 3 लाख भन्दा बढी नेपाली र नेपालबाटै हवाई तथा सड़क मार्ग हुँदै त्यहाँ मुम्बई पुग्ने हजारौं क्रिकेट प्रेमीहरूको बाक्लो उपस्थितिले वानखेडे स्टेडियम रातो र निलो रङमा रंगिने निश्चित छ। दर्शकवृन्द, आफ्ना समर्थकहरूको यो विशाल साथले गर्दा नेपाली खेलाडीहरूले पनि विदेशी भूमिमा पनि होम ग्राउन्ड जस्तै महसुस गर्दै उत्कृष्ट प्रदर्शन गर्न सक्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो दर्शकहरूको सुझाव पनि रहेको छ, क्रिकेट विश्लेषकहरूको सुझाव पनि नेपाली खेलाडीहरूलाई रहेको छ। अब सबैभन्दा महत्वपूर्ण कुरा के छ भन्दा जितको लागि आवश्यक रणनीति योजना के हुनुपर्छ। Nepal cricket team management, Nepal cricket संघ, नेपाल क्रिकेट टिमका हेड कोच, कप्तानको रणनीति के हुनुपर्छ, यसमा पनि मेन डिपेन्ड गर्नेछ। वानखेडे जस्तो उच्च स्कोर बन्ने मैदानमा जित हासिल गर्न नेपालले विशेष रणनीतिक स्पष्टताका साथ मैदानमा उत्रिनु पर्ने हुन्छ। ब्याटिङतर्फ भने पहिलो बलदेखि नै आक्रामक शैली अपनाउनुको विकल्प छैन। यदि नेपालले पहिले ब्याटिङ गरेमा विपक्षीलाई रोक्न कम्तीमा पनि 180 रन भन्दा माथिको योगफल खडा गर्नु अनिवार्य छ। यसका लागि प्रारम्भिक जोडी कुशल भुर्तेल र आसिफ शेखले पावर प्लेको भरपूर फाइदा उठाउँदै टोलीलाई बलियो जगसम्म पुर्याउन सक्नेछन्। इनिङ्सको बीचमा रनको गतिलाई कायमै राख्न कप्तान पौडेल र आरिफ शेखको भूमिका महत्वपूर्ण हुनेछ। दिपेन्द्र सिंह ऐरीको भूमिका महत्वपूर्ण हुनेछ। बसिर अहमद, गुलशन कुमार झा, लोकेश बम जस्ता खेलाडीहरूको भूमिका महत्वपूर्ण हुनेछ। फिनिसिङ गर्न सक्ने हार्ड हिटर खेलाडीहरूलाई पनि यहाँ मौका दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी बलिङतर्फ पनि नेपालले रक्षात्मक रणनीति त्यागेर आक्रामक रूपमा विकेट लिने सोच राख्नुपर्छ। वानखेडेको पिच ब्याटिङ मैत्री हुने भएकाले स्पिनरहरूले रोक्ने मात्र नभई विपक्षी ब्याटरहरूलाई गल्ती गर्न बाध्य पार्ने गरी बलिङ गर्नुपर्ने देखिन्छ। त्यस्तै तीव्र गतिका बलरहरूका लागि यहाँको बाउन्ड्री छोटो हुनु चुनौतीको विषय रहेको छ। त्यो कारणले गर्दा चौका छक्का सजिलै हान्न सक्नेछन् तीव्र गतिका बलरहरूलाई। त्यसैले सोमपाल कामी लगायतका पेसर बलरहरूले गतिमा मात्रै ध्यान नदिएर स्लोअर बल, अफ कटर्स र अन्तिम ओभरहरूमा सटिक योर्कर जस्ता विविधता प्रयोग गर्नुपर्ने निकै नै अपरिहार्य देखिन्छ। यसमा चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्नु जरुरी छ नेपाली बलरहरूले पनि। नेपालका लागि एउटा ठूलो प्राविधिक फाइदा भनेको के हो भने समूह चरणका सबै खेलहरू एउटै मैदान वानखेडेमा हुनेछ। त्यसले चाहिँ एउटै मैदानको पिच कन्डिसन र त्यहाँको वातावरण बुझिसकेपछि नेपाली खेलाडीहरूलाई खेल्न सहज हुनेछ। वानखेडेमा नेपालको यात्रा केवल प्रतिभाको प्रदर्शन मात्र नभई यो मानसिक दृढता, रणनीतिक स्पष्टताको कडा परीक्षा पनि हो। अहिलेको अवस्थामा नेपालको लागि केवल प्रतिस्पर्धी खेल पस्कनु मात्र पर्याप्त छैन। नेपाली क्रिकेटको विकासलाई नयाँ उचाइमा पुर्याउन र विश्व क्रिकेटमा आफ्नो बलियो उपस्थिति प्रमाणित गर्न अब टेस्ट राष्ट्रहरू विरुद्ध जित निकाल्न अपरिहार्य भइसकेको छ। यसैले पनि नेपाल क्रिकेट टिमले यो विश्वकपमा इतिहास रच्नेछ, सनसनीपूर्ण प्रदर्शन गर्नेछ। एउटै मैदानमा नेपालले विश्वकपका समूह चरणका सबै खेलहरू खेल्नेछ। त्यो कारणले गर्दाखेरि पनि नेपाललाई जित निकाल्न सहज हुन सक्नेछ भन्ने आकलन धेरै समर्थकहरूले गरेका छन्। तसर्थ वानखेडेको यो मैदान नेपालको लागि केवल विश्वकप खेल्ने प्लेटफर्म पाएकोमा रमाउने ठाउँ मात्र होइन, बरु टेस्ट राष्ट्रहरूलाई पराजित गर्दै नेपाली क्रिकेटको विकासलाई नयाँ गति दिने र ऐतिहासिक फड्को मार्ने एउटा सुनौलो अवसर समेत रहेको छ। ठूला ठूला टेस्ट नेसन राष्ट्रलाई हराउँदै सरप्राइज नतिजा निकाल्दै एउटा ठूलो इतिहास रच्नेछ भन्दै धेरै समर्थकहरू र क्रिकेट एक्सपर्टर र मिडियाहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेको पाइन्छ। के दर्शकवृन्द, नेपाल क्रिकेट टिमले वानखेडे स्टेडियममा इतिहास रच्न सक्ला, टेस्ट नेसन राष्ट्रलाई हराउँदै विश्व क्रिकेटलाई नै सरप्राइज दिन सक्ला? तल कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक पनि भनिदिनु होला। एक लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुहोला क्रिकेट सम्बन्धी अपडेटको लागि।